सुदूरपूर्वी जिल्ला ताप्लेजुङका 36 वर्षीय हेम जमले बिहिबार गौशाला स्थित वेद विद्याश्रमबाट कोरियन भाषा परीक्षाको लागि आवेदन फारम भरे। किराना पसल गरिरहेका उनले किराना पसल व्यवसायबाट खासै भविष्य नदेखेपछि कोरिया जानका लागि भाषा परीक्षा दिने निर्णय गरेका हुन्। देशमा राजनीतिक स्थिरताको सम्भावना नदेखिएकोले पनि उनको स्वदेशमै रहने सपना टुटेको हो। अन्ततः जम विदेश जाने निष्कर्षमा पुगे।
माथिदेखि तलसम्म नै अब एक छत्र राज गरिरहेको हिसाबले खालि फसाउने डुबाउने मात्रै, जनतालाई चाहिँ अब उचार दिनुपर्नेमा चाहिँ खालि जनतालाई बिगार्ने, जनतामा चाहिँ केही गर्छु भन्नेलाई चाहिँ गर्नै नदिने अनि खुट्टा काटिदिने, केही सरकारी मान्छेहरू नै त्यस्तो स्वभावको एउटा व्यवसाय गर्दा पनि असुरक्षित व्यवसाय। म एउटा व्यवसायी मान्छे हो, त्यसले गर्दा म आफै पनि सुरक्षित नभएकोले म त्यसैले बाहिर जानु खोजिरहेको।
25 वर्षीय अविनाश शाही पेसाले विद्यार्थी हुन्। स्नातक तह उत्तीर्ण गरिसकेका उनले पनि बिहिबार कोरिया जाने बाटो खुलाउन कोरियन भाषा परीक्षाका लागि आवेदन दिए। करिब 16 वर्षको पढाइले देशमा केही हुन नदेखेपछि उनी पनि कोरिया जाने निष्कर्षमा पुगेका हुन्।
फ्रस्ट्रेसन त अब फ्रस्ट्रेसन भन्नुपर्छ। अब अहिलेसम्म पढिएछ, अब सर्टिफिकेटहरू छ होइन, अब पढ्नु छोड्नु पनि भएको छैन, उता पढेर पनि केही उपलब्धि भएको छैन कि त्यस्तो एउटा अवस्था अथवा भनौँ न इकोनोमिक उसले गर्दाखेरि नै, आर्थिक अवस्थाको उसले गर्दाखेरि नै, नेपालको उसले गर्दाखेरि नै, त्यो भएर गर्दाखेरि कोरिया चाहिँ एकदमै सुइटेबल लागेर जस्तो लाग्छ मलाई चाहिँ।
हेम्बु र अविनाश त प्रतिनिधि पात्र हुन्। यस्ता धेरै नेपाली युवाहरू छ जो अहिले दक्षिण कोरियाको सपना बुनेर कोरिया जानका लागि भाषा परीक्षामा सामेल हुन लाइनमा लागिरहेका छन्। लाइनमा भेटिएका नेपाली युवाहरू अधिकांशले आफूहरू रहरले नभई बाध्यताले कोरिया जान लागेको बताएका छन्।
बेरोजगारी भन्नु पऱ्यो, पढ लेखेको पनि केही छैन नेपालमा, केही पाएको छैन, राजनीतिक अस्थिरता त्यही हो।
कोरिया एकदम जे सबैले मन पराएको हुनाले होइन, सबैको अहिले एउटा के अरे उ छ नि त्यहीँ अब जान्छु भन्ने, त्यही हिसाबले पनि सबैले अब ट्राई गर्नुको लागि म पनि एकचोटि ट्राई गरिदिउँ न भन्ने।
देशमा रोजगार छैन, के गर्ने, कमाउनको लागि जानु पर्यो। अनि कोरियामा पैसा पनि राम्रै छ, त्यही भएर कोरिया जान लाग्यो।
अब त्यही बेरोजगार, त्यही भएर रोजगारीकै लागि अब अलिकति वैदेशिक रोजगारीमा आम्दानी बढी हुने भयो।
रोजगार छैन, अब हल्का कुनै पनि एउटा सानो जब गर्नु भने पैसाकै लागि जसले पनि गर्छ। अब एउटा पेसागत हिसाबमा जाँदा पनि अब अलिक आर्थिक कमजोर छ, त्यही भएर
यसरी विदेशी नै लाइनमा महिलाहरूको पनि बाक्लै उपस्थिति थियो। उनीहरूले नेपालमा जागिरको कमी र कोरियामा महिलाहरू तुलनात्मक रूपमा सुरक्षित भएको थाहा पाएर कोरिया जान लागेको बताएका थिए।
कोरियालाई थोरै लगानीमा होइन, त्यही पनि कम्पिटिसन र लेडिजहरूको लागि अलिकति सेफ हुन्छ भन्ने सुन्नमा आएकोले।
कोरिया अलिकति अब लेडीहरूलाई पनि राम्रो होइन, अनि हामीले जति मिहिनेत गर्यो त्यति त्यसको फल पनि प्राप्त हुन्छ होइन, त्यही हो।
यसअघि कोरिया पुगेका नेपालीहरूको राम्रै कमाइ र वैधानिक रूपमा जान पाइने भएकोले पनि कोरियामा जाने युवाहरूको लाम लामै देखिन्छ। भाषा परीक्षाको आवेदन दिनका लागि काठमाडौँमा 5 ठाउँ र राजधानी बाहिर 5 ठाउँमा आवेदन दिने व्यवस्था गरिएको छ। राजधानी बाहिर पोखरा, धरान, डडेलधुरा र बुटोलमा पहिलेदेखि नै भाषा परीक्षाको लागि आवेदन लिँदै आएकोमा यो वर्ष जनकपुरमा पनि आवेदन लिन थालिएको हो। अहिले आवेदन दिएपछि आउँदो जेठ 30 र 31 गते भाषा परीक्षा हुनेछ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेका युवाहरूलाई कोरियाले औद्योगिक र कृषि क्षेत्रमा मजदुरको रूपमा लैजाने गर्दछ। यसपटक करिब 7000 नेपालीलाई लैजाने तयारी कोरिया सरकारले गर्दैछ। क्यामेरा पर्सन भविन्द्र राईको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।